राष्ट्रिय स्वाधीनता र सनातन हिन्दू धर्मको रक्षा गरौँ। आर्थिक क्रान्तिको माध्यमबाट सबल र समुन्नत नेपालको निर्माण गरौँ।
म सबै नेताहरूलाई, नागरिक समाजलाई र आम जनतालाई अनुरोध गर्न चाहन्छु कि यो 12 वर्षको अनुभवलाई दृष्टिगत गर्दै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनका बारेमा अब समीक्षा गरौँ, बहस गरौँ, त्रुटि र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने साहस गरौँ।
हाम्रो नेपाल सबल समुन्नत बनाऊ वीरभूमि नेपाल।
मेचिमाहाकाली स्वाभिमान यात्रामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फागुन 20 गते 11:30 बजे निजगढमा, 3 बजे पथलैयामा, 4 बजे अमलेखगञ्जमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।